कतै हाम्रो देशलाई तीनटा मात्रै प्रदेश भए पुग्छ कि 24-24 जिल्लाको प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुने गरी तीनटा प्रदेश बनाउने र काठमाडौँ, ललितपुर, भक्तपुरलाई सबैको साझा र कसैको नाइँ, त्यसरी कमन टेरिटोरी बनाएर जान सकिन्छ कि, अर्थात् एक देश दुई दल र तीन प्रदेशमा जान सकिन्छ कि, त्यतापट्टि पनि चिन्तन गर्ने हो कि। यो सँगसँगै निर्वाचनको कुरामा चाहिँ स्थानीय तह पूर्ण रूपेण गैरदलीय हुनुपर्छ, किनभने स्थानीय तह भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, नागरिकता, सीमाका सिफारिस जस्ता नागरिकको दैनिक जीवनयापनका लागि चाहिने कुराहरू भएकोले त्यहाँ चाहिँ दलीय आवरणमा नागरिकलाई थप पीडा हुने गरेको कुरा यसअघिका वक्ता बालकृष्णजीले पनि भन्नुभयो र हामी सबैले भोगेका छौँ। धेरै समस्या आयो दलीयकरण हुँदाखेरि स्थानीय तहमा र एउटा ठुलो जमात जो चाहिँ आफ्नो पेसाबाट अवकाश लिइसक्नु भएको छ, त्यस्ता बौद्धिक जमातहरू जो गाउँमा गएर बस्नु भएको छ उहाँहरूलाई स्पेस पनि भइदिएन। त्यही भएर स्थानीय तह चाहिँ गैरदलीय बनाउने, प्रदेश र सङ्घका कुराहरू चाहिँ पूर्ण निर्वाचनमा लाने, 100% निर्वाचित बनाउने, बरु टिकटमा कोटा दिनुको साटो निर्वाचन क्षेत्र नै आरक्षित गर्ने। एउटा जिल्लामा चारवटा निर्वाचन क्षेत्र छ भने पहिलो चरणको लागि एउटा महिलाका लागि, एउटा दलितका लागि आरक्षण गर्ने। जुन पार्टीले टिकट दिए पनि त्यहाँ महिलालाई नै दिनुपर्ने, दलितलाई नै दिनुपर्ने। त्यो हुँदाखेरि प्रतिस्पर्धाबाट विजित भएर आइसकेपछि संसदमा फरकपना देखिँदैन। अहिले चाहिँ निर्वाचितले समानुपातिकलाई गर्ने व्यवहारहरू फरक छ, समानुपातिकलाई कतिखेर पार्टीले फिर्ता बोलाइदिन्छ त्यो ठेगान भएन। त्यसरी यो समानुपातिक अर्थात् यो कतिपय ठाउँमा यो विभिन्न आग्रह पूर्वाग्रह, विभिन्न दबाव, विभिन्न स्वार्थले व्यक्ति चयन हुन्छ, त्यो प्रक्रिया पनि सिद्धिन्थ्यो। त्यही भएर निर्वाचन क्षेत्र नै एलोकेट गर्ने र त्यो रोटेसनमा गर्ने, पहिलो चरणमा यो क्षेत्र महिलाका लागि छ भने अर्को चरणमा अर्को जिल्लाको अर्को क्षेत्र गरिदिने र त्यो क्षेत्रलाई सधैँ आरक्षणमा नलाने, सधैँ त्यसलाई संरक्षण नगर्ने, खुल्लामै लाने। त्यसरी चाहिँ टिकट दिनुभन्दा, व्यक्ति चयन गर्नुभन्दा क्षेत्र नै एलोकेट गर्दा राम्रो हो कि। राष्ट्रिय सभालाई पूर्ण प्राज्ञिक बनाउने, गैरदलीय बनाउने, विषयहरूको विज्ञहरू, विषयगत विज्ञहरू बस्ने ठाउँ बनाउने कि। त्यो सँगसँगै एउटा कुरा के पनि हामीले गर्नुपर्छ कि नो वर्क नो पे, संसदमा उपस्थित नहुने, विषयवस्तुमा भाग नलिने, आफ्नो धारणा नराख्ने र पछि तिनै विषयलाई लिएर सडक तताउने कामहरू पटक पटक हुँदै आएको छ। जो व्यक्ति संसदमा उपस्थित हुँदैन त्यसलाई त्यो दिनको श्रम वा पारिश्रमिक नदिने कि, त्यस्ता कुराहरू पनि सँगसँगै लाने र थोरै मात्रै। तर हाम्रा अग्रज पत्रकारजीले पनि युवराज सरले उठाउनु भएको कुरा चाहिँ यो पार्टीले टिकट वितरण गर्दा यो नेपाल बाहिरको शक्ति केन्द्रहरूले स्रोत, साधन र दबाब पनि दिन्छ भन्ने कुराको सङ्केत उहाँले गर्नुभएको छ। यो बहुतै ठुलो समस्या हो। यसलाई हामीले गहन रूपबाट लिनुपर्छ कि नेपालका दलहरू स्वचालित छन् कि सञ्चालित छन्। त्यो कुरालाई पनि हामीले बिस्तारै समेट्दै जाने हो भने मलाई लाग्छ निर्वाचन राम्रो हुने हो। र प्रधान कुरा के छ भने जबसम्म जनप्रतिनिधिसँग हामी बजेट जोडिरहन्छौँ तबसम्म निर्वाचन महँगो भइरहन्छ। किनभने लगानी गरेपछि वार्षिक बजेटहरू जुन नेताजीहरूले पाउनुहुन्छ त्यसका लागि उहाँहरूले पुँजी खोजेर, ऋण खोजेर लगानी गरेर जित्नुहुन्छ। जनप्रतिनिधि भनेको नीति बनाउने हो, जनप्रतिनिधि भनेको निगरानी गर्ने हो, उनले बाटो बनाउने होइन। बाटो चाहियो भनेर त्यो आवश्यकता बोध गर्ने हो र त्यो नीतिमा अगाडि बढ्ने हो, पैसा बोक्ने होइन। जब हामी जनप्रतिनिधिबाट बजेट छुट्याइदिन्छौँ, जब जनप्रतिनिधिलाई हामीले एकमुष्ट बजेट दिँदैनौँ, जुन खालको बजेट नेता भएका कारणले पाइन्छ, त्यो बजेट हटाउने बित्तिकै मलाई लाग्छ निर्वाचन धेरै सस्तो हुन्छ र अधिकांश मान्छेहरू लगानी गरेर असुलीको बाटोमा लाग्दैन। धन्यवाद।
धन्यवाद डाक्टर साहब। तपाईँले प्रदेशको सङ्ख्या घटाउने कि दुई दलमा जाने, दुई वा तीन दलमा, र कन्स्टिट्युएन्सीको अहिले जुन
बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले निर्वाचन प्रणालीमा सुधार जरुरी छ वा छैन भन्ने विषयमा प्रस्तुति दिनुभयो। साथै एक अर्को साथीहरूले पनि यसमा थप आफ्नो विचारहरू दिनुभएको छ। म अलिकति ढिलो आएको हुनाले ती विचारहरू सबै सुन्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। केही पछिल्ला साथीहरूले मेरो पनि नाम लिइदिनुभयो, त्यसको लागि कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। मेरो यो उहाँको मैले हेरेँ, हेर्दाखेरि यो समस्या र समाधानतर्फ जे बुँदाहरू हाम्रो मितज्यूले यसमा राख्नुभएको छ ती चाहिँ अत्यन्त विचारणीय, सामयिक र प्रशंसनीय बुँदाहरू यसमा देखियो। अब सरकारका मन्त्रीहरूको सङ्ख्याको कुरा पनि आयो, सांसदहरूको सङ्ख्याको कुराहरू पनि आयो, रिकलका सिस्टमका कुराहरू पनि आए, अदालतमा परेका अदालती प्रक्रियाका कुराहरू पनि आए। त्यसमा एउटा चाहिँ यो निर्वाचनको मिति तोक्ने सम्बन्धी विषय चाहिँ अदालतमा पहिल्यै परिसकेको एउटा सन्दर्भ पनि उहाँले यसमा झिक्नुभएको लगायतका कुराहरू पनि यसमा हामीले देख्यौँ। यो सबै हेर्दाखेरि जस्तो यो निर्वाचन ऐन जुन छ, यो निर्वाचन ऐनको चाहिँ वास्तवमा मैले त्यो हेरेको थिइनँ, म कानुन क्षेत्रको नभएको हुनाले। यो निर्वाचन सम्बन्धी जुन व्यवस्था छ, यो निर्वाचन सम्बन्धी व्यवस्थामा चाहिँ 2 महिना अगाडि, अवधि सकिनुभन्दा 2 महिना अगाडि अर्को निर्वाचन गरिनुपर्ने भन्ने यसमै व्यवस्था रहेछ। तर यो ऐन प्रारम्भ भएको अवधिमा भएको निर्वाचनको हकमा भने सरकारले निर्णय गरे बमोजिम मिति तोकिने भन्ने पनि यसैमा व्यवस्था छ। मैले चाहिँ अस्ति डाक्टर भीमार्जुनको एउटा सुनेको थिएँ, यस्ता यस्ता लठैतहरू पनि संवैधानिक निकायका पदाधिकारी भएको हुनाले यस्तो स्थिति आएको हो भन्दै यो अहिले जुन निर्वाचन आयोग छ हाम्रो, त्यसले चाहिँ मिति तोक्नको लागि सरकारलाई भनेको। यहाँ चाहिँ सरकारले निर्वाचन आयोगसँग परामर्श गर्न सकिने छ भन्ने मात्रै व्यवस्था रहेछ, बा प्रथम पटक भएको निर्वाचनको हकमा चाहिँ सरकारले मिति तोके बमोजिम हुने भन्ने चाहिँ यसैमा रहेछ। अब भीमार्जुन आचार्यको त्यो कुरा सुन्ने बित्तिकै अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको, किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको भन्ने लगायतका विषयहरू यहाँ छताछुल्ल हुन आउँछन्। मेरो निष्कर्ष चाहिँ के हो र मेरो सार चाहिँ के हो भनेदेखि अहिलेसम्मको बुझाइको आधारमा प्रणालीभन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइ त्यो छ। हामीले जस्तो सुकै प्रणाली ल्याउँ, जस्तो हाम्रो पुन्जीले भन्नुभएको छ विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ। अब हामीलाई चाहिँ के लाग्छ भने त्यही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन भन्ने डर हाम्रो मनमा छँदैछ। त्यसकारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेको छ, यो नर्थ कोरियाको झझल्को दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको, किनभने म साउथ कोरिया पुगिसकेको थिएँ। नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो। कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु, नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जुङ उनको त्यो तस्बिर हाम्रो प्रेम आलेख जस्तो तस्बिर देख्दाखेरि भएको हो कि, किन प्रेम आलेखले त मैलाई मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने, निर्वाचित तानाशाहले त त्यस्तो भन्छ भने टिके तानाशाहले त साँच्चै बजाइदिने हो कि? त्यस भएको हुनाले मलाई के लागिरहेछ भने प्रणालीभन्दा पनि संस्कार, आचरण र व्यवहार आजको युगको समस्या भएको हुनाले निर्वाचन प्रणाली आफै समस्या हो कि निर्वाचन प्रणालीलाई आफ्नो गोजीमा हालेर प्रेम हाले जस्तो हुङ्कार छोड्दै हिँड्ने, किनभने एउटा प्रक्रिया पुरा गरेर नै वास्तवमा जति पनि यी प्रोजेक्टहरू हुन् बतासले लिएको होला भन्ने मेरो विश्वास छ। पैसा खुवाएको उसले भए पनि यो खाएको योगेश भट्टराईहरूले नै हुनुपर्छ र योगेश मार्फत केपी ओली भए ठाउँमा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर प्रेम आले त बतासको पछि लागिराखेको देख्छु म। अब यसमा बतास कति दोषी, योगेश भट्टराई कति दोषी, केपी ओली कति दोषी, टेन्डर सम्बन्धी नियम प्रक्रिया कति दोषी, ऐन कति दोषी, कानुन कति दोषी, संविधान कति दोषी, यो विचारणीय प्रश्नहरू यसरी यहाँ उत्पन्न हुन पुगे। ती सबै प्रश्नहरू डाक्टर भण्डारीको यो पेपरमा पक्कै छैनन् भन्ने लागेको छ मलाई। किनभने हजुर छैनन् भन्ने नै मलाई लागेको छ। किनभने अघि पुन्जीले पनि भन्नुभयो ज्यान जितिँदैन। यहाँ ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि कतिपयले के भन्नु, ज्ञानेन्द्र शाहीले किन ठुलो कुरा गर्ने, जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन् अनि हामीसँग कुरा गरून् भनेको मैले सुनेको थिएँ। वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने जस्तो मलाई पटक्कै लाग्दैन। एमपीमा होइन, हाम्रो सिपी मैनाली त बिचरा इतिहास निर्माता हो। हेर्नुहोस् त उहाँको अहिले अवस्था कस्तो छ। यही कुरा मोहन विक्रमको छ, यही कुरा रोहितको छ, यही कुरा चित्रबहादुर केसीको छ। उहाँहरू तिनजनाको जो मैले नाम लिएँ, जुनसुकै मूल्यमा उहाँहरूलाई त हाउसमा पुर्याउनु पर्ने हो नि त। किनभने ठुलो लगानी पनि छ, त्याग पनि छ, बेमान गर्ने चाहना त होला, किनभने मान्छे मूलत बेमान नै हुन्छ, तर उहाँहरूले बेमान गरेको देखिएको छैन। भनेपछि बेमानमा पनि कम बेमान हुनुहुन्छ उहाँहरू। इतिहास पनि निर्माण गर्नुभएको छ, त्याग पनि गर्नुभएको छ। हेर्नुहोस् त अब अहिले हाउसमा प्रेम आलेहरूको चल्ती छ, नाम लिन पनि डर लाग्छ। हाम्रो गण्डकीको मुख्यमन्त्री दीपक मनाङीहरूको चल्ती छ, अब गणेश लामाको चल्ती हुन्छ। सिपीजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले, हामीलाई घानमा पार्ने। अब प्रेम आले भन्छ, म सुरेन्द्र केसीलाई देखाइदिन्छु, के गर्ने हो? अब यो प्रेम आलेको समस्या हो कि केपी ओलीको समस्या हो कि यो संविधानको हो कि निर्वाचन पद्धतिको हो कि डोटीका जनताको हो कि यो कहाँबाट समाधान निकाल्ने हो हामीले? त्यसकारण मेरो निष्कर्ष चाहिँ के हो भनेदेखि प्रणाली प्रश्न होइन, आचरण, संस्कार, जवाबदेहिता, योग्यताक्रम, अनुशासन, यसलाई कसरी कडाइका साथ लागू गर्ने, यस्तो लागू गर्ने संस्कार हामी कसरी परिकल्पना गर्न सक्छौँ। यस खालका बेइमानहरू हेर्नु त अब डकैतीको शैलीमा एमालेलाई विभाजन गरियो होइन त, दुई तिहाई थियो। हाम्रो भर्डिक्ट के हो भने वामपन्थको पक्षमा, हाम्रो भर्डिक्ट के हो भने स्थायित्वको पक्षमा, समृद्धिको पक्षमा। हिजोसम्म हामीले अन्य दललाई यो दोष दिन्थ्यौँ, विरोधी दललाई यो दोष दिन्थ्यौँ, तर नेकपाको यो हालत विरोधीले बनाएको हो र जनमत नभएको हो र यहाँ 101 नेताहरू त्यहाँ नपुगेका हुन् र केही कमी थियो त त्यहाँ, तर नुन नहालेको तरकारी जस्तो किन भयो त? यो कसको दोष हो? यो प्रचण्डको दोष हो, यो संविधानको दोष हो, नेपाली जनताको दोष हो, कम्युनिजमको दोष हो, सुरेन्द्र केसीको दोष हो, प्रेम आलेको दोष हो, ठेकापट्टाको हो, कसको दोष हो यो? सुरेन्द्र भण्डारीहरूकै दोष हो कि?
डाक्टर साहब, 2 मिनट बाँकी छ तपाईँको।
किनभने उहाँहरूले अमेरिकाबाट पढेर आउनुभयो, ज्ञान लिएर आउनुभयो।
हार्दिक हुँदैन।
परमादेशी सरकारको दोष अघि कति साथीहरूले भन्नुभयो, परमादेश गल्ती छैन भन्ने सबभन्दा पढे लेखेका हाम्रो डाक्टर भण्डारीभन्दा पढे लेखेका लयरहरूले तर्क गरेर चर्को चर्को कुरा गरिगरिकन परमादेशको आधारमा यति त सबैलाई थाहा हुनुपर्ने कि बहुदलीय व्यवस्थामा सरकार निर्माणको जिम्मेवारी हाउसको हुन्छ, राष्ट्रपति सबभन्दा माथि हुन्छ, तर राष्ट्रपतिको अवस्था खरदारको जस्तो भयो यो देशमा।
त्यो पछाडिको ब्याकग्राउन्ड थाहा भइहाल्छ नि।
आज अरूको चर्चा होला बरु, तर राष्ट्रपतिको चर्चा छैन। हिजो राष्ट्रपतिले यो निर्वाचनमा संविधान अनुसार गर्नु भनेको हुनाले मलाई लाग्छ अब जम्मै यिनीहरू भेला भएर त्यही राष्ट्रपतिलाई लखेट्छन्। यो राष्ट्रपतिको दोष हो, यो निर्वाचन प्रणालीको दोष हो, यो कसको दोष हो? मेरो निष्कर्ष के हो भने हाम्रो आचरण संस्कार ठिक छैन, हामी कोही पढेर पनि पढे लेखे जस्तो छैनौँ, हामी नेता भएर पनि नेता जस्ता छैनौँ, हामी कम्युनिस्ट भएर पनि ठग जस्ता छौँ। यो कारणले हामी यस्ता भएको, हामी ठग नछोडौँ, विवेक प्रयोग गरौँ। विवेक प्रयोग नगर्ने मान्छे जत्रै ठुलो प्राडा, म जत्रै प्राडा भए पनि हुँदैन।
1 मिनट बाँकी छ डाक्टर साहब तपाईँको।
त्यो मिनट म यहाँलाई दिन्छु र विश्राम लिन्छु। अवसरको लागि धन्यवाद।
धन्यवाद।
तर यसमा यो प्रदेश सरकारको बारेमा अथवा प्रदेश निर्वाचनको बारेमा केही कुरा छैन। त्यो चाहिँ के हो त होइन, एउटा कुरा आउनु पर्यो। किनभनेदेखि डाक्टर राजेश अहिराजजीले यो 3 प्रदेशको कुरा गर्दै हुनुहुन्थ्यो, नेपालमा नेपाली पार्टीले प्रदेश हटाउनुपर्छ भन्दै हुनुहुन्छ, त्यही भएर नराखेको हो कि होइन, अब त्यो कुरा तपाईँबाट आउनु पर्यो। र अर्को कुरा 115वटा सभासदहरू हुनुपर्छ, सांसद हुनुपर्छ भन्नुभएको छ, यसको वैज्ञानिक आधार के त? अहिले 275 छ, 115लाई कसरी गर्न खोज्नुभयो? त्यसलाई कुनै टेक्निक अथवा कुनै फर्मुला ल्याउनु भएको हो कि त्यसै राखिदिउँ भनेको हो? यो कुरा चाहिँ क्लियर हुनुपर्छ, कार्यपत्रमा पछि क्लियर होस् भन्न म चाहन्छु। त्यस्तै मन्त्री 11जना भन्नुभएको छ, यो मन्त्री पनि 11जना यो चाहिँ नभई नहुने भएकोले 11 भनेको हो भन्ने आधार हुनु पर्यो, त्यो कार्यपत्रमा आउनु पर्यो भन्ने मलाई लाग्छ।
ट्युबलाइटमा हालिदिउँ, ट्युबलाइटमा हालिदिउँ, ट्युबलाइटमा त्यो लाइट हेर्ने, ट्युबलाइटमा हालिदिउँ।
सबभन्दा गजबको कुरा चाहिँ कार्यपत्र नभएको कुरा म यहाँ गरौँ। सिपी मैनाली सर हुनुहुन्छ, उहाँ नेता, उहाँ दोस्रो संविधान सभामा म थिएँ भनिसकेपछि मेरो मनमा एउटा प्रश्न उठ्यो। दोस्रो संविधान सभाको त्यो संसदले नै पछि संसदमा रूपान्तरण भएपछि नै स्थानीय निर्वाचन सम्बन्धी 73को ऐन जारी गरेको हो, पारित गरेको हो, त्यो पनि सर्वसम्मतिले भन्ने आएको छ है त्यो फेरि। भनेपछि उहाँ पनि त्यसमा हुनुहुन्थ्यो। संविधानमा अघि उहाँले के भन्नुभयो, संविधानमा त्यो 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेलाई उहाँले फोकस गरेर भन्नुभयो।
त्यसो भए त्यो ऐनमा त दुई महिना अगाडि गरिसक्नुपर्छ भन्ने लेख्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर, होइन?
यो अगाडि अघिको मलाई जाउँ फेरि हेर्नु
किन सर्वसम्मतिले गरे नि त। त्यतिखेर मैले यहाँ के लेख्न खोजेको थिएँ भनेदेखि त्यतिखेर बस्ने मान्छेहरू नै सभासदहरू नै अध्ययनशील थिएनन् भन्ने खोजेको थिएँ।
नयाँ लैजाऊ नयाँ लैजाऊ।
तर अब उहाँलाई अध्ययनशील भन्न म सक्दिनँ फेरि, किनभने हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने कुरा सिपी मैनालीज्यू भन्ने कुरा त यसकै एन्सर चाहिँ चाहियो।
केमा आइरहेको छ? म्यासेजमा होला।
अब त्यस पछाडि के कुरा आयो भनेदेखि अर्को कुरा, जस्तो यहाँ दुईवटा कुरा आएको छ।
ठिक छ तर अहिले ठिक छ, ठिक छ
एउटा संविधानमा बाजिएकोले संविधान मूल हो, त्यसैले त्यसअनुसार हिँड्नुपर्छ भन्ने एउटा तर्क आएको छ।
ल बत्ती घटायो ल भयो
अर्को तर्क होइन, त्यो संविधानको एउटा वाक्य इरर छ जुन 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने इरर हो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई डिलिट गर्नुपर्छ भन्ने कुरा छ।
बाबा त्यो मेनुबाट बत्ती चलाउनु ए आजदेखि चलाउनु पर्छ कि तपाईँले हेर्नु 32 सप्ताह मेरो भनेर लेखेको छ, मेरो
गठबन्धनले त मानेन मानेन, हाम्रो यो फोरमले संविधानमै चेन्ज गर्नुपर्छ भन्ने कुरा किन भन्दैन?
5000 त्यो चाहिँ बत्ती राख्छ।
संविधानको एक वाक्य हटाउनुपर्छ भन्ने किन भन्दैन? त्यो संविधानको एक वाक्य दुई तिहाईले हटाउन सकिन्छ। 2073को ऐन त सर्वसम्मतिले भएको छ, हेर्नुहोस् है फेरि त्यहाँ कुरा कतिको कुरा छ, गहनशील कुरा छ। त्यसले त्यो ऐन बनाउने बेलामा खेलवाड गरे सांसदहरूले, त्यसमा खेद प्रस्ताव हामीले पारित गर्नु पऱ्यो, किनभने किन हेरेन संविधानलाई भनेर।
को भन्नु यो अघि बोलेको के
त्यस पछाडि तर अहिले पनि हामीले किन त्यो संविधानमै चेन्ज गर्न सक्दैन एक लाइनलाई भनेर किन भन्दैनौँ? र हामी त संविधानलाई मूलमा मान्छौँ भने संविधान भनेको त बाँदरको पुच्छर लौरो र हतियार भनिसक्नुभयो।
जेसुकै पनि म त्यहाँ हेर्नु नि त्यही एउटा मात्रै म्यासेजमा हेर न।
अझ म के भन्छु भने यो त एनजिओको प्रतिवेदन जस्तै हो। एनजिओले आफ्नो प्रगति गरेको धेरै प्रतिवेदन लेख्छ, काम केही भएको हुँदैन। यो पनि प्रतिवेदन जस्तो भयो। प्रत्येक पेजमा संविधानमा गल्ती छ भन्ने कुरा त संविधान विज्ञहरूले भनिरहनु भएकै छ। संविधान जति तपाईँले विरोध गर्यो त्यति धेरै कुरा त्यसमा म जान्न। तर अब यहाँ कुरा के आयो भनेदेखि म के भन्छु भने व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी, नेपाल अहिले ब्ल्याक डेमोक्रेसीमा हिँडिरहेको छ। आवधिक निर्वाचन नै व्हाइट डेमोक्रेसी हो, एउटा विशेषता त्यो पनि हो। तर हाम्रो के छ, निर्वाचनमा भ्रष्टाचारको कुरा छ, त्यो पनि ब्ल्याक डेमोक्रेसी अन्तर्गत भएको हो। म त निर्वाचन अधिकृत भएर पहिले आयलिङ्गमा काम गर्दाखेरि गाउँपालिकाको चुनाव गराएको छु वीरगन्जमा, एउटा रामपुर एउटा परवानीपुर भन्ने गाउँमा गरेको थिएँ त्यतिखेर, हेर्नुहोस् है। अब त्यो दुइटाको अनुभवहरू हेर्दाखेरि सिडिओले दिएको दबाब, यहाँ त के भने पार्टीले दिएको दबाब भन्छ, सिडिओले दिएको दबाब म आफै भुक्तभोगी छु। अब यहाँ 5 मिनटभित्र त हामी त्यो सुनाउन सक्दैनौँ, तर वृहत रूपमा कतै त्यस्तो भयो भने त्यो एक एक कहानीहरू मसँग छ। जस्तै म प्रदेश नम्बर 2 अहिले मधेस प्रदेश भएको छ, प्रत्येक प्रदेशको के अरे प्रत्येक जिल्लाको दुईटा दुईटा गाउँपालिका र नगरपालिकामा जनप्रतिनिधिहरूलाई तालिम दिन गएको थियो दलितहरूलाई। त्यहाँ दलित महिलाहरूको स्थिति देखेँ जो त्यहाँ वडामा आउनुहुन्छ, त्यो महिलाहरू त ल्याप्चे लगाउने र साइन गर्ने बाहेक उहाँहरूलाई त पहिलोपटक यो हलमा आएको भनेर कुरा गर्ने बाहेक केही छैन। अनि त्यहाँ पुरुष दलितहरूले के भन्यो भनेदेखि कम्तीमा त्यहाँ पुरुषलाई जाने व्यवस्था भएको भए हामी अडिट गरेर हामीले त्यहाँनिर टेबल ठोकेर विकासको बजेट ल्याउन सक्थ्यौँ। हाम्रो महिलाहरूलाई त उनीहरूले हेपेर तर्क दिएर त्यो काम साइन गराइहाल्छन्, भत्ता दिइहाल्छन्, चुप लगाएर बस्छन् भन्ने भएको छ। यसमा के हो भन्ने कुरा तपाईँहरूले यहाँ उठाउनु पर्यो। अर्को ज्येष्ठ नागरिकहरूको कुरा उठेको छ, यहाँ अलिकति उठ्यो। तर जसरी दलितलाई, महिलालाई, जनजातिलाई अथवा मुस्लिमलाई ककला अधिकारहरू दिएको छ, त्यसरी ज्येष्ठ नागरिकहरूलाई पनि स्थानीय निर्वाचनमा चाहिँ भिन्नै कोटा दिएर राख्यो भने उहाँहरूको अनुभवलाई हामीले समेट्न सक्छौँ। यो कुरालाई नेपालको लागि नेपाली पार्टीले अथवा यो अभियानले उठाओस् भन्ने मेरो चाहना हो। तर अब यहाँ के छ भनेदेखि यो सबै कुरा गरिराख्दाखेरि समय कम छ, म छोटो रूपमा जान्छु। हामी विदेशमा बसेका नागरिकहरूलाई मत दिनुपर्छ, हाल्ने अधिकार दिनुपर्छ भन्छौँ, तर अहिले सत्तामा भएको प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीको चुनाव हुँदाखेरि खानेपानीको ट्याङ्कीमा गएर भोट हाल्नुपर्ने स्थिति आएको छ। ऊ त तरङ्ग तर्सिन्छ होला, किनभनेदेखि तपाईँले अहिले उठाउनुभयो अमेरिकाकै चुनाव प्रणाली, योभन्दा अगाडिको राष्ट्रपतिको चुनाव प्रणालीमा त्यहाँनिर ह्याक भएको अथवा त्यहाँनिर गलत के अरे युज भएको भन्ने कुरा हल्ला उठेको थियो, मिडियामा हामीले पढेको थियो। त्यसले गर्दा यसमा हामीले विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार त पाउनुपर्छ। यो त निर्वाचन आयोगको डिसिजन गर्ने छ, यसलाई सरकारले किन गरिरहेको छैन भन्ने कुरा, त्यो भोटर्सहरू आफ्नो नहुँदा गर्दैन भन्ने कुरा त यहाँ आइसक्यो, त्यसलाई चाहिँ दिनुपर्छ भन्ने कुरा हो। हामी अहिले मिश्रित निर्वाचन प्रणालीमा छौँ, निर्वाचन प्रणालीको विभिन्न कुराहरू सरले गर्नुभयो। तर अब यसमा के देख्छु भनेदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने भनिसकेपछि 5 लाख अथवा 5 करोड रुपियाँ खर्च गरेर सभासदको टिकट लिएको अथवा 5 करोडले सांसद भएका घटनाहरू धेरै छन्, चन्दा दिएर गरेका घटनाहरू। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि संविधानको मस्यौदा बनाउन आएको यस गैसँगमा एउटा कुराकानी भएको थियो। त्यतिखेर विराटनगरको जेनियल होटलमा एकजना बलदेव राम भन्ने एकजना चमार समुदायको मान्छेले उहाँलाई के भन्नुभयो भने उहाँ भूमि अधिकार आयोगको अध्यक्ष पनि हुनुभयो पछि त्यसमा। तर उहाँले के भन्नुभयो भने मलाई प्रचण्डजीले पनि फोन गरेर मेरो पार्टीबाट उठ भन्दै हुन्छ, मलाई माधव नेपालले पनि उठ भन्दै हुन्छ, म दुवैतिर जान चाहन्न, तर म संविधान बनाउने ठाउँमा जान चाहन्छु, कसरी जानु भनेर सोध्नु भएको थियो। त्यसको उत्तर यस गैले राम्रोसँग पार्टी नै खोल्नुपर्छ भनेर एन्सर दिनुभयो। उहाँले पार्टी खोल्नुपर्छ भन्नु भने पार्टी त धेरै हुने भयो नि त।
अथवा यहाँ दुईवटा पार्टी गरौँ, तिनवटा प्रदेश बनाऊ भन्ने कुराहरू आइसकेपछि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। म त के भन्छु भने अहिले यहाँनिर एकजना माओवादीको के अरे साथी पनि बोल्नुभयो, तर नेपालमा निर्वाचन प्रणाली जुन छ नि, साँच्चै भन्ने भने माओवाद अथवा खाओवाद अथवा यो चाइनिज मार्का अथवा उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त अब निर्वाचन चाहिएकै छैन। त्यही भएर प्रचण्डलाई चुनाव सार्नुपर्नेछ अथवा माधव कुमार नेपाललाई चुनाव सार्नुपर्नेछ। त हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि बरु संविधानमा चेन्ज गरेर भए पनि समयमै, तोकिएको समयमा निर्वाचन गराऊ भन्नु पर्यो। यिनीहरू ढाडमा टेकेर टाउकोमा हान्नेहरूको विश्वास गरेर बस्यो भने नेपाली काङ्ग्रेस पनि त्यसैको सङ्गतमा लागेर त्यो पनि बिल्डिन्छ भन्ने मैले अवस्था देखेको छु। यो सन्देश जाओस्, धन्यवाद।
धन्यवाद। संविधानमा परिवर्तन गरेर पनि समयमै चुनाव होस्। म अब यो हाउसको अनुमति मसँग मैले 2:20 सिद्ध्याउँछु भनेको थिएँ र बोलेको सिनप्स यो मैले सकेसम्म टिपिदिएको छु, तपाईँहरूलाई काम लाग्छ भने लिन सक्नुहुन्छ। र टेक अवे, आजको टेक अवे मेसेज के देखियो भने यही व्यवस्था अन्तर्गत सुधार गर्ने हो भने कसरी सुधार गर्ने हो, के के सुधार गर्ने हो, र अर्को यो व्यवस्था देशको लागि ठिक भएन र व्यवस्था नै परिवर्तन हुनुपर्छ र त्यो व्यवस्था परिवर्तन भएको व्यवस्थामा उत्तर कोरियाको व्यवस्थाको कुरा त आएन र चीनको व्यवस्थाको कुरा आएन। मैले कुनै देशलाई आलोचना गरे होइन, तर प्रजातान्त्रिकै व्यवस्थामा पनि हालको व्यवस्था ठिक भएन, नयाँ व्यवस्था ल्याउने हो भने त्यसमा निर्वाचन प्रणाली के हुनुपर्छ भन्ने दृष्टिकोणबाट आज यहाँ विचारहरू व्यक्त भए। यसलाई आजको यो दुईटा टेक अवे मेसेजको आधारमा तपाईँहरूले भोलिका दिनमा यी विषयहरू जो उठाउनुभयो आज, ती उठाएका कुराहरूलाई निरन्तर रूपमा तपाईँले छलफलमा बौद्धिक रूपमा छलफल गराएर कुनै न कुनै रूपमा देशलाई अनुपोषण गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई एक दुईवटा कुरा दिन्छु। यहाँ डाक्टर भण्डारीले 11 भन्नुभयो र 115 भन्नुभयो। यो देशमा 7 सालमा 11 मन्त्रालय थियो, त्यस कारण यो नयाँ होइन। बुच कमिसनदेखि 7 सालदेखि बुच कमिसनको र साथसाथै 2048 सालको प्रशासन सुधार त्यसपछिको पनि हेर्ने हो भने सरदर मन्त्रालयको सङ्ख्या बा 16-17 मात्रै हो। त्यस कारण यो नियर टु छ, तर मुख्य कुरो राज्य सञ्चालन हुनु पर्यो र जनतालाई राज्यको दायित्व निभाउनको लागि आवश्यक हो सरकार, न कि अहिले व्यक्तिलाई पद दिनको लागि टुक्र्याउने होइन। अर्को कुरो 125 थियो यो देशमा र यो 320 420 यो पनि सत्ताको सबैलाई भाग बन्डा गर्ने दृष्टिकोणमा भएको हो। 115लाई कट अफ लिएर त्यो चल्न सकिन्छ। डाक्टर साहब, यो तपाईँको लागि र दुई तिनवटा कुराहरू म तपाईँलाई यहाँ रेफरेन्सको रूपमा तपाईँले राख्नुभएको एउटा मात्रै देखेँ, म दुई तिनवटा रेफरेन्सहरू तपाईँलाई दिन्छु। मलाई लाग्छ यो छिमेकी देशहरूको निर्वाचन प्रणालीको सुधारको दृष्टिकोणले म निश्चित रूपमा अहिले भन्न सक्दिनँ। टी सेसन वा अर्को एकजना उहाँको कलिग हुनुहुन्थ्यो सरदारजी, उहाँहरूले इलेक्सन रिफर्म्स भनेको क्लासिकल किताब इन्डियाको निकाल्नु भएको छ। त्यसमा भारतमा चुनावमा समस्या के थिए, कसरी सुधार गर्ने हो, एउटा त्यसले बाटो लिइसकेका हो। नेपालमा यही विषयमा प्रोफेसर वीरेन्द्र मिश्रले इलेक्सन उसको इलेक्ट्रोल सिस्टममा धेरै काम गर्नुभएको छ। उहाँका पेपरहरू मै आइआइडिएसमा हुँदाखेरि अध्ययन गराउने कुरामा उहाँको पेपर छ र उहाँसँग तपाईँले छलफल गर्नु, त्यो यो व्यवस्था आउनुभन्दा अगाडि हो, तर फन्डामेन्टली उहाँलाई ज्ञान छ। एकचोटि उहाँसँग पनि सानो रूपमा यो इलेक्सनको प्याटर्नमा मात्रै पनि केही व्यक्तिहरूलाई लिएर यो आजको सुरुवात भयो, यसमै काम गरेका व्यक्तिहरू, अनुसन्धान गरेका व्यक्तिहरूलाई राखेर छलफल गराएर ठोस रूपमा जानुपर्छ होला। र इन्टरनेसनल आइडिया र ट्रान्सप्यारेन्सी इन्टरनेसनलले पनि र अनि इलेक्सन अब्जर्भरहरू, हामीले इलेक्सन अब्जर्भ गर्दाखेरि इलेक्सनमा देखिएका समस्याहरूको रिपोर्ट छ, ती रिपोर्टहरूले बोल्छ के हो भनेर है। अर्को स्थानीय निर्वाचनको कुरा म एउटा संस्मरण गराउन चाहन्छु। निर्दलीयता कि दलीयता र के भन्ने कुरामा यो 2000 कृष्णप्रसाद भट्टराईजीको सरकार थियो, हामी त्यो बेला स्थानीय विकास मन्त्रालयमा काम गरेका थियौँ र विमलेन्द्र निधि गान्धीवादी मन्त्री भएर आउनुभयो र उहाँले हामीलाई के भन्नुभएको मेरो झन्झन्ती छ र त्यसमा मैले भनेको कुरा पनि याद छ। त्यो के हो भने हेर्नुहोस्, हामी पञ्चायत शब्द हामीलाई थाहा छ, भारतमा गान्धीजीले पञ्चायती राजको सुरु गर्नुभएको हो र पञ्चायती राजको संस्था हामीले पनि अध्ययन गरे हो र उहाँले पञ्चायती राजप्रति मेरो केही पनि उ छैन, विरोध छैन र यस्ता पञ्चायती राज हुनु पनि, तर यस्तो अहिलेको अवस्था भएको हुनाले यसलाई अहिले यो गाउँ पञ्चायत जिल्ला पञ्चायतलाई खारेज गरिदिउँ भन्नुभयो र खारेज हामीले गऱ्यौँ। 3 हप्तापछि के भन्नुभयो भने होइन बा, यो त पञ्चायतको बेलामा राजा महेन्द्रले ल्याएको सबभन्दा राम्रो कुरो रहेछ, त्यस कारणले स्थानीय सरकार नेपाली जनजीवनको अभिन्न अङ्ग भइसकेका रहेछ, त्यस कारणले यसलाई रिभाइभ गरौँ भनेर हामीले त्यो बेला रिभाइभ गरेको गाउँ विकास समिति, जिल्ला विकास समिति र नगरपालिका भनेर गरेको। त्यसैको आधारमा पछि गएर स्थानीय निर्वाचन ऐन, स्थानीय प्रशासन ऐन 2055 बनेको हो। त्यसकारणले यो 1920 सालदेखि यो देशको स्थानीय सरकार अहिलेको त सरकारै भएको छ, त्यो जीवनको अभिन्न भइसकेको छ। यसमा खेलवाड गर्ने काम चाहिँ नि विगतको इतिहासलाई बिर्सिने हो भने त अब यो देशलाई जे गर्ने पनि भएको छ नेताहरूले। अहिले बालुवाटारमा बसेर यो देशलाई हामीले कसैलाई बेचिदिउँ भने पनि त्यो बेच्ने स्थितिमा पुर्याइसकेका छन्। हामी त्यति निरीह भइसकेका छौँ। त नगर्लान्, बुद्धि होला उनीहरूमा, सद्बुद्धि दियोस् र स्थानीय सरकार नेपाली जनताको अभिन्न अङ्ग भइसकेको हुनाले यो चुनाव चाहिँ नि गर्नुपर्छ भन्ने कुरामा म पनि एउटा पुरानो त्यो विषयमा मैले काम गरेको र बाहिरबाट पनि पत्र पत्रिका लेखहरू निकालेको आधारमा म पनि आग्रह गर्छु, यो संविधान र कानुनको यो लफडामा पर्नुभन्दा स्थानीय सरकारको चुनाव हुनुपर्छ। त्यो हाम्रो जीवनको अभिन्न अङ्ग भइसकेको छ। भलै त्यहाँ भ्रष्टाचार भएको छ, अहिले ज्यादै भ्रष्टाचार भएको छ। म तपाईँहरूलाई सम्झना गराउँ, डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो, हामी थियौँ, यङ अफिसर थियो र हामी छलफल गर्नु बस्यौँ गृह मन्त्रालयमा। त्यो बेला योजना शाखामा, म तालिम शाखामा थिएँ, डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो, आउनुभयो, के गर्ने, हामीले गाउँ पञ्चायत छ, सबै छ, सचिव पनि छन् छैनन्, ल भएन भए यसरी त राख्नु भएन, कमसेकम 200 300 400 रुपियाँ दिएर पनि सचिव राख्ने र योजना सुरु गराउँ भनेर डाक्टर हर्क गुरुङ हामीहरू बसेर त्यो सुरु गरेको आज करोडौँको बजेट चलाउने भएको छ। दुरुपयोग भएको छ, तर सिंहदरबारमा दुरुपयोग हुन्छ, तल दुरुपयोग हुँदैन भन्ने कुरा होइन, दुवै ठाउँमा दुरुपयोग हुनु हुँदैन। त्यस कारणले त्यो परिवेशमा विकसित भएर आएको स्थानीय सरकारलाई यो अहिले राजनीतिक रूपमा जुन खेल खेलिँदैछ त्यो नहोस् भन्ने आग्रह गर्छु। र आजका मुद्दामा तपाईँ के कुरा गर्नुहुन्छ, त्यो संवैधानिक परिषदमा जाँदा यहाँ सिपी मैनालीजी हुनुहुन्छ, उहाँ बस्नुभयो कि बस्नु भएन थाहा छैन। संवैधानिक परिषदमा जाने बेला प्रधानमन्त्रीले के भन्छन् भने आफ्नो कोटाका आफ्नो व्यक्तिलाई खल्टीबाट चट्ट अध्यक्ष बनाउने अनि कस कसको तपाईँहरूको को को छ भनेर राख्ने, अनि यस्तो किसिमको व्यवस्था गरेपछि कसरी संवैधानिक निकायहरू स्वतन्त्र हुन्छन्? र वास्तविक रूपमा संवैधानिक निकायहरू नेपालमा न्यायपालिका त स्वतन्त्र छ कि छैन अब प्रश्न गर्ने बेला भएकोमा यो अरू संवैधानिक निकायहरूको स्वतन्त्र छ भनेर हामीले त्यो सोझै दिउँसोलाई अँध्यारो बनाउने बाहेक के होइन।
अब 2 मिनट छ सभामुखज्यू।
त्यसैले मलाई लाग्छ निर्वाचन प्रणालीमा यो आजको कार्यक्रमले के गर्नु पर्यो भने दुईटा मेसेज आज आयो। त्यो भनेको यही अन्तर्गतकोमा सुधार गर्ने भए एउटा कुरा, र त्यसमा यी र साथसाथै नयाँ गर्ने भए पनि छिमेकी देशहरूको र यी हाम्रै भएका अनुभवहरूको विश्लेषण भएको अध्ययन गरेको कुराहरूलाई केलाएर, यिनै कुराहरू धेरै छन्, ती केलाएर ठोस ठोस दियो भने केही नभए पनि देशमा अनुसन्धान गर्नेलाई त then हुन्छ नि, नेताले सुन्लान् नसुन्लान्, हामीले आफ्नो नागरिकको दायित्व निभाउँछौँ।
सभापति 2 मिनट।
धन्यवाद। के भन्दै हुनुहुन्छ?
होइन, तपाईँलाई 2 मिनट समय छ भन्नु।
छैन, सिद्धियो मेरो।
अब सकियो, ठ्याक्कै 10 मिनटमा सकियो।
होइन, अब मैले सिद्ध्याएँ। अरू आयोजकहरूलाई केही भन्नु छ भने केही भन्नु, नभए धन्यवाद।
म एउटा भनौँ, यो निर्वाचन प्रणाली सुधार्नलाई धेरै कुरा आए, सबै एकदम उपयुक्त छन्।
हजुर।
यो स्थायी चुनाव चिन्ह भन्ने कुरा सधैँका लागि अन्त्य गर्नुपर्छ, अस्थायी दिनुपर्छ। हरेक निर्वाचनमा यो दललाई निर्वाचन चिन्ह जुन।
कुराकानी यहाँ सुनिसकेका छु र सबैको कुरा सुन्दा मलाई यहाँ कस्तो लाग्यो भने तपाईँ हामी सबै एउटै पार्टीकै हौँ कि जस्तो लाग्यो। मैले तपाईँहरूको निष्कर्ष यहाँ मैले टिपेको पनि छु र सबै निष्कर्षहरू सुन्दा के लाग्छ भने हामी एउटै पार्टीकै छौँ जस्तो लाग्छ। हामी सबैले के भनेको छ भने यो व्यवस्था, यो प्रणाली, यो सिस्टम, यो निर्वाचन प्रणाली, अहिलेको चाहिँ तौर तरिका यो बेठिक भयो, यो नराम्रो छ, यो खराब छ, यो बदल्नुपर्छ, कसैले डन्डा हाल्नुपर्छ, तमाम आफ्नो हिसाबले जो हामीले भनेका छौँ विषय यही छ। समस्या टाउकोमा छ, हेडमा छ, उपचार खोज्दैछौँ हामी औँलामा अथवा हामी खुट्टामा। म डाक्टर साहबलाई धन्यवाद भन्न चाहन्छु, निकै सचेतपूर्वक चाहिँ यहाँ यो निर्वाचन प्रणालीको विषयमा छलफल चलाउनु भएको छ। वक्ता साथीहरूको कुरालाई पनि के सुन्छ भने निर्वाचन भइहाल्यो भने यहाँ कोहीले पनि जित्नेवाला छ त? कसैले जित्नेवाला छैन। यो व्यवस्था के हो भने यो चाहिँ दलालहरूले दुईटी हात मुखमा लिने, उत्पीडितहरू दुईटी हात गोजीमा हाल्ने र टुलटुल हेर्ने, कहिलेकाहीँ यस्तो कार्यक्रम गर्ने, कराउने, चिच्याउने, यो व्यवस्थै यस्तै हो हैन। तपाईँ स्वाधीन बन्न चाहनुहुन्छ, तपाईँ स्वाधीन राष्ट्र बनाउन चाहनुहुन्छ, तपाईँ स्वाधीन एउटा अर्थतन्त्र बनाउन चाहनुहुन्छ, तपाईँ स्वाधीन निर्वाचन प्रणाली बनाउन चाहनुहुन्छ, यदि तपाईँ स्वाधीन चाहिँ तपाईँको एउटा नागरिक बनाउन चाहनुहुन्छ भने यो व्यवस्थालाई बदल्नुपर्छ के। निर्वाचन प्रणालीको विषयमा छलफल गर्ने हाम्रो यो तहको दायरा होइन भन्छु मैले। डाक्टर सुरेन्द्र केसी सर पनि आउनु भएको छ पछि, अहिले सुनाउला उहाँको पनि कुरा होइन। यो चाहिँ तपाईँको कुरा, यो अहिले हामीले प्रणाली, यो त यो ठुला भन्ने अहिलेसम्म सरकार चलाइराखेका पार्टीले चला गर्नु पर्थ्यो, किन स्वार्थ त्यहाँ छ नि, किनभने यो व्यवस्था खराब छ, यो दलाल पुँजीवादी राज्य व्यवस्था हो। दलाल पुँजीवादी राज्य व्यवस्था भएको कारणले गर्दा यहाँको अर्थतन्त्र, यहाँको ब्युरोक्रेसी, यहाँको सुरक्षा संयन्त्र, यहाँको निर्वाचन प्रणाली, यहाँका चाहिँ सम्पूर्ण अङ्ग प्रत्यायन गर्ने चाहिँ दलाल पुँजीवादलाई पक्षपोषण गर्ने, दलाल पुँजीवादलाई संरक्षण गर्ने प्रवृत्तिको छ। त्यसकारणले अर्थतन्त्र चाहिँ के छ भने त्यो कर्पोरेट पुँजीवादमा छ। पैसा हुने मान्छेले हो नि त चुनाव जित्ने। पैसा डाक्टर सुरेन्द्र केसीसँग कहाँ छ त नि पैसा? द्वारिका डाक्टर साहबसँग पनि छैन नि पैसा। जोसँग पैसा छ त्यसले हो जित्ने। अहिले पैसा कोसँग छ भने जसले भ्रष्टाचार गर्छ, जसले दलाली गर्छ, जसले चाकडी गर्छ, जसले चाप्लुसी गर्छ होइन, जसले तस्करी गर्न सक्छ, जसले हुने नहुने कम्पनी खडा गरेर हुने नहुने काण्ड चाहिँ मचाएर चाहिँ लुट मचाउन सक्छ, त्यहीसँग छ पैसा, चुनाव पनि त्यसैले जित्छ। अब तपाईँले जस्तो निर्वाचन प्रणाली बनाए पनि हाम्रो राज्य व्यवस्था यो होइन। त्यो प्रक्रियामा हामी तपाईँको चाहिँ हाम्रो पार्टी, विशेष गरी विप्लवजीले नेतृत्व गरेको हाम्रो पार्टी लडाइँ लडेको छ। दुईटा छ विकल्प, एउटा चुनावबाट हो व्यवस्था बदल्ने, एउटा बन्दुकबाट, बलबाट हो कि। अघि भन्नु पनि डन्डा लाउनुपर्छ हाम्रो एउटा डाक्टर साहबले, कि चुनावबाट हो कि बलबाट हो। यहाँ एउटा तपाईँको 17,000 मान्छे मारेको कुरा पनि आएको छ यहाँ। मैले भन्छु कम्युनिस्टहरू सबभन्दा तपाईँको चाहिँ शान्तिप्रेमी हो नि। तपाईँ 17,000 किन हेर्नुहुन्छ? पहिलो विश्वयुद्ध कम्युनिस्टले सिर्जना गरेको हो, दोस्रो विश्वयुद्ध कम्युनिस्टको कारणले भएको हो। पहिलो विश्वयुद्धमा 5 करोड मान्छे मरे होइन, बरु त्यसको व्यवस्थापन त सोभियत समाजवादी सत्ताले गरे हो नि। दोस्रो विश्वयुद्धमा 5 करोड मान्छे मरे हो नि, 3 करोड मान्छे अङ्गभङ्ग भएको नि, त्यो त हामीले हेर्नुपर्छ पर्दैन। बरु चाहिँ दोस्रो विश्वयुद्धलाई को व्यवस्थापन त चिनी समाजवादी जनवादी व्यवस्थाले गरेको हो नि त। यो कुरालाई हामीले स्वीकार्नुपर्छ। तपाईँहरूलाई थाहा छ हाम्रो पार्टीलाई प्रतिबन्ध लगायो केपीको, त्यो तत्कालीन केपीको सरकार। तिमीहरू बन्दुकको कुरा गर्छौ, बलको कुरा गर्छौ, हत्याको कुरा गर्छौ, हिंसाको कुरा गर्छौ। अहिले जो निर्वाचन प्रणालीको कुरा गर्दैछौँ नि, यही व्यवस्थाबाट यही निर्वाचन प्रणालीमा सुधार गरेर जाने हो भने त्यसले द्वन्द्वको बिउ रोप्छ। अब यहाँ चितवनको कुरा नै आयो, देशैभरिको कुरा गर्नुहोस्, यसले द्वन्द्वको बिउ रोप्छ। यो निर्वाचन प्रणालीले द्वन्द्वको व्यवस्थापन गर्न सक्दैन। तपाईँ हामीले खोजेको सबैको चाहिँ परिणत हुन सक्दैन। यसलाई सुधार गर्नै हुँदैन। 17 ठाउँ त टालिसकियो, कोर्ट कति ठाउँमा टालेर हल हुन्छ त? त्यस्ता 17 ठाउँ टालेको कोर्टलाई च्यातेर फालेर नयाँ कोर्ट सिर्जना, कोर्ट सिलाउने आँट हामी गर्न सक्ने कि नसक्ने?
हो, त्यसको लागि दरिलो एकता चाहिन्छ। हामीले भनेका छौँ ल चुनावै होला, हामी चुनावबाट भाग्दैनौँ, हाम्रो पार्टीले भन्यो। तर चुनाव हो भने अब तपाईँको चाहिँ पुरानै संसदवादी व्यवस्थामा जस्तै पार्टी र पार्टीका नेतालाई चाहिँ मतदान दिने व्यवस्थाको अन्त्य गरौँ भन्ने छ। किनभने हामीले चाहिँ दुई तिहाईको बहुमत दिएर पठाएको नि त केपीजीलाई, माओवादीको प्रचण्डजीलाई चाहिँ माओवादीलाई पनि त दुई तिहाई झन्डै जनताले दिएको नि हल भयो त? कहाँ भयो हल? कहाँ बन्यो संविधान? कहाँ बच्यो राष्ट्रिय स्वाधीनता? कहाँ बन्यो चाहिँ तपाईँको चाहिँ कालोबजारी अन्त कहाँ भयो? त्यस कारणले गर्दा कुरा के हो त भन्दा अब सिधै जनता व्यवस्थामा निर्वाचन गर्न दियो। उन्नत भनिएको लोकतन्त्र, भारतको लोकतन्त्र त हामीले हेरेकै छौँ नि, उन्नत भनिएको चिनको चाहिँ अर्थतन्त्र अहिले हामीले हेरेकै छौँ नि, होइन? दलका पार्टीका नेतालाई भोट दिएर नहुने रहेछ, भएन भने त कतिचोटि भोट हाल्यो तपाईँ, हामीले कतिचोटि भोट बनायो, कतिचोटि भोट हाल्यो। त्यस कारणले गर्दा कुरा के हो भने यो व्यवस्थाबाट एउटा चाहिँ यो प्रणालीको विषयमा जो डिबेट गरिरहेको छौँ, छलफल निकै मेहनतपूर्वक लेख्नु भएको छ डाक्टर साहबले, सुरेन्द्र सरले, डाक्टर सुरेन्द्र भण्डारी सरले, म धन्यवाद दिन चाहन्छु। तर अब छलफल अहिले तपाईँहरूको सबैको कुरा सुन्दा अब व्यवस्थाकै विषयमा हामी एकताबद्ध भयौँ त। र चुनाव हो भने जनमत सङ्ग्रहमा जाउँ, व्यवस्था छान्न दिउँ। किन यो व्यवस्थाले भएन भन्ने त हामीलाई भयो भयो, यो व्यवस्थाले भएछ भने प्रचण्डलाई भएछ, भएछ भने देउवालाई भएछ, भएछ भने यसले चाहिँ केपी ओलीलाई भएछ, भएछ भने यिनै यही तहका मान्छेलाई भएछ, तपाईँ हामी कसैलाई नै भएको छैन। भनेपछि तपाईँ हामी सबै गोजीमा हात हाल्ने, टुलु टुलु हेर्ने, कहिलेकाहीँ छलफल गर्ने हो भने व्यवस्था बदलौँ, हाम्रो व्यवस्था ल्याउँ, यति भन्न चाहन्छु। र अन्तिममा अब यहाँ धेरै कुराहरू चाहिँ आएको छ। मैले भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको कुरा छ। राज्य संयन्त्रले परिचालन गर्ने अङ्ग प्रत्याङ्गहरू हुने हो, निर्वाचन पनि अङ्ग प्रत्याङ्ग हो। त्यो त जागिरै खान गएको त हो नि। केपीले जागिर दिएपछि केपीलाई चाहिँ भलो नगरेर निर्वाचन आयोगले कसलाई गर्छ त? मिलनजीलाई गर्छ? किन गर्ने मिलनजीलाई? के लगानी छ र निर्वाचन आयोगले मिलनजीलाई हेल्प गर्छ? लगानी त केपीजीको छ, लगानी त देउवाजीको छ, भनेपछि त्यसैलाई हेर्छ नि त भन्दा यस्तो व्यवस्था राखेर हुँदैन। विप्लवजीको नेतृत्वमा हाम्रो पार्टीको प्रश्न धारणा छ, जनमत सङ्ग्रहमा जाउँ, व्यवस्थामा हामी मतदान गरौँ, होइन? त्यस कारणले गर्दा यो दलाल संसदवादी राज्य व्यवस्था बदलौँ भन्ने लाग्छ। धन्यवाद।
व्यवस्था परिवर्तन गर्न जनमत सङ्ग्रहमा जाउँ।